Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुरा गर्छौँ, विश्व परिवेशको पनि कुरा गर्छौँ। खास गरिकन संसारको ठुलो अर्थतन्त्र र महाशक्तिको रूपमा चिनिएको अमेरिकामा 47औं राष्ट्रपतिका रूपमा पुनः दोस्रो कार्यकालका लागि डोनाल्ड जे ट्रम्पको आगमनपछि धेरै कुरा चासो, संसारकै चासो त्यहाँ चाहिँ चासो देखिएको अवस्था छ। अमेरिकामा धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ, कैयौँ गैर कानुनी हिसाबले पनि त्यहाँ पुग्नु भएको छ र ट्रम्पको नीति अनुसार गैर कानुनी चाहिँ नागरिकहरूलाई अमेरिकाबाट चाहिँ हटाउने अर्थात् अमेरिकाबाट चाहिँ डिपोर्ट गर्ने जुन उहाँले आम घोषणा गर्नुभएको छ, त्यसले अमेरिकामा बसोबास गर्ने नेपालीहरूलाई पार्ने प्रभाव सँगसँगै ट्रम्पको विदेश नीति र त्यो विदेश नीतिमा नेपाल कहाँ छ, नेपालले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कूटनीतिक क्षेत्रमा लामो समय बिताउनुभएका युरोपियन युनियन र छिमेकी राष्ट्र भारतका लागि पूर्व नेपाली राजदूतका रूपमा काम गरिसक्नुभएका डाक्टर दुर्गेशमान सिंह हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
धन्यवाद।
अमेरिकामा डोनाल्ड जे ट्रम्प चाहिँ अब आफ्नो 47औं यो कार्यकालका लागि फेरि आउनुभएको छ। एक कार्यकाल पछाडि भनौँ न होइन, 45औं राष्ट्रपति पनि उहाँ नै हुनुहुन्थ्यो, 47औं राष्ट्रपतिका रूपमा फेरि आउनुभएको छ। उहाँको यो चुनाव अवधिमा र इभन चाहिँ उहाँको चाहिँ यो राष्ट्रपतिको शपथ ग्रहण गर्दै गर्दाखेरि उहाँले गर्नुभएका घोषणाहरूलाई लिएर धेरै चासो, त्रास र के हुने हो भन्ने एउटा चाहिँ भयावह एउटा चाहिँ आकलन गर्न नसकिने अवस्था पनि देखिएको छ। वास्तवमै के हो सर यो?
यो वास्तवमा मलाई के लाग्छ पर्सनली, डोनाल्ड ट्रम्पले टिपिकल अमेरिकाको एउटा पब्लिक ओपिनियन होइन, त्यहाँ चाहिँ पब्लिक ओपिनियन भन्नाले त्यहाँको चाहिँ जनमानसको विभिन्न स्पेक्ट्रमको जनमानसको त्यसको भावना, उसको फिलिङलाई क्यास गरेर आउनुभएको छ उहाँले चाहिँ होइन। नेचुरली इलेक्सन भन्ने चिज त कसै बाहिर परराष्ट्र कुरा भन्दा पनि बढी डोमेस्टिक मान्छेमा परराष्ट्र के प्रभाव पर्छ, डोमेस्टिक इकोनोमी के हो, डोमेस्टिक सिक्युरिटीको कुरा हो, विभिन्न आप्रवासको कुरा आउँछ, त्यहाँ चाहिँ अर्थनीति अर्थतन्त्रको कुरा आउँछ, विभिन्न यावत कुरा आउँछ, त्यसको रिफ्लेक्स हुन्छ। फेरि मैले अमेरिकामै पढाएको थिएँ, त्यहाँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी यहाँ जसो परराष्ट्र बाहिरको कुरामा जति चासो राख्दछौँ, तर अमेरिकामा it's a continent by itself. त्यो मैले 4 वर्ष त्यहाँ पढ्दाखेरि मेरो साथीभाइहरू विदेशी कुराहरूमा त्यति उनीहरू चाहिँ चासो राख्दैनन्, बढी they are more concern about what's happening in America. भित्र त्यो अमेरिकाको चाहिँ कठिनाइ, उकुस मुकुसको कठिनाइका कुराहरू चाहिँ अपर्च्युनिटी प्रब्लमहरूको बढी रिफ्लेक्ट चाहिँ गर्छन् उनीहरूले। त्यो हिसाबबाट मलाई लाग्छ यो पाटो चाहिँ अमेरिकामा यो डोनाल्ड ट्रम्प आजको 4 वर्ष अगाडि people in kind of disgrace जो आइदिएन, अब डिस्ग्रेस त कहाँसम्म भयो भन्दाखेरि उहाँ त अलमोस्ट कन्भिक्टको रूपमै प्रस्तुत भएको थियो। प्रेसिडेन्सी इनोग्रेसनमा नि उहाँले भाग लिन नचाहेको नसक्ने परिस्थितिमा छोडेर चाहिँ सायद अमेरिकाको इतिहास सबभन्दा पहिले त्यस्तो घटना भएको होला, जहाँ कि इन्कमिङ प्रेसिडेन्टको इनोग्रेसनमा आउटगोइङ प्रेसिडेन्टले भाग नलिएको। यो एउटा यो अनपेक्षित ढङ्गको घटना थियो त्यो, किनभने अमेरिकाको सबभन्दा ठुलो ट्रान्जिसन पावर भन्छ नि, ट्रान्जिसन एडमिनिस्ट्रेसन संसारमा त्यति सजिलो चाहिँ ट्रान्जिसन र पावर, ट्रान्जिसन एडमिनिस्ट्रेसन कहीँ पनि संसारमा हुँदैन क्या। त्यो एउटा पावर ह्यान्डओभर त्यस्तो ट्रेडिसनमा उहाँले एउटा एक हिसाब विकल नै जस्तो चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो।
पावर ह्यान्डओभर
तर अचानक 4 वर्षपछि फेरि चाहिँ उहाँ चाहिँ एक हिसाबले he seems to be a fighter होइन, अब हारिस नहारिकन एकदम कन्टिन्युस लागेर उहाँ चाहिँ अरू क्यान्डिडेटहरूले त्यो त्यहाँको अमेरिकाको जनसाधारणको भावनाले त्यति क्यास चाहिँ रिफ्लेक्ट गर्न नसकेको, गर्न नपाएको, नसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ रिफ्लेक्ट गर्नु, त्यो कारणले उहाँ चाहिँ आउनुभयो है। अब त्यो हिसाबबाट अब यसको चाहिँ अब यो जुन डिस्कन्टेन्ट होइन, जुन अमेरिकन पिपलको डिस्कन्टेन्ट चाहिँ अब योमा डोनाल्ड ट्रम्प आएको त्यही मात्र सोल्युसन त नहुन सक्ला, भविष्यले देखाउने कुरा हो। उनले बोलेको कुरा कति गर्छ कति गर्न सक्दैन अर्को कुरा, अर्को बाटोको कुरा हो त्यो। तर अहिलेको हिसाबबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अमेरिकाले एउटा यो युरोपै कुरा पनि यो जिम्मेवारी हामीले धेरै बोकेका छौँ भन्ने किसिमको भावना चाहिँ कस्ट त्यहाँ चाहिँ तपाईँले युरोपमा नेटोको कुरा गर्नुहोस् अथवा बाहिर चाहिँ इन्टरनेसनल एजेन्सीहरूको कुरा गर्नु, बढी बर्डन हामीले चाहिँ बोकिराखेका छौँ, गाली पनि हामीले खाँदा हामीले चाहिँ बोकिराखेको छौँ। त्यो किसिमको मनस्थिति चाहिँ पब्लिकमा जुन थियो होइन, मैले त्यहाँ पब्लिक भन्नाले त्यहाँ चाहिँ इन्फर्म ओपिनियन प्रेसको कुरा गर्दै छैन, त्यहाँ साधारण मान्छेहरूको चाहिँ त्यो रिफ्लेक्सन चाहिँ कुरा गरेका छौँ। त्यो हिसाबबाट उहाँले त्यसमा क्यास गर्नुभयो। अब यसमा मुख्य कुरा त एउटा उहाँले मुख्य उठाउनु भएको समस्या त सबभन्दा कुरा अमेरिका फर्स्ट भन्ने चाहिँ, make America great again, America first भन्ने कुरा चाहिँ बेसिकली अमेरिकनहरू बाई नेचर ठुलो आफ्नै कन्टिनेन्ट। अब यही एकताको 1823मा मनरो डक्ट्रिन भन्ने थियो नि, अमेरिकाको राष्ट्रपति जेम्स मनरोले हामीले संसारमा के भएको मतलब छैन, हामी चाहिँ अमेरिका, हामी वेयर कन्सर्न विथ अमेरिका। मनरो डक्ट्रिनले साह्रै हामी कहाँ पनि हस्तक्षेप नगर्नु, हामी पनि हस्तक्षेप गर्दैनौँ भन्ने त्यो किसिमको कमिटमेन्ट थियो त्यो टाइममा मनरो डक्ट्रिनको। त्यो मनरो डक्ट्रिन चाहिँ कङ्ग्रेसमा उसको फर्स्ट एज ए प्रेसिडेन्ट उसको स्टेट अफ the message दिँदाखेरि उहाँले प्रपाउन्ड गर्नुभएको डक्ट्रिन हो त्यो। त्यो के भन्दाखेरि अमेरिकामा हामी हस्तक्षेप पनि चाहँदैनौँ, बाहिर हस्तक्षेप चाहँदैन। त्यो बखतमा युरोपियनहरूको चाहिँ कोलोनाइजेसन प्रोसेस दबदबा भएको टाइममा चाहिँ हामी त्यो पनि सहँदैनौँ, हामी पनि बाहिर जाँदैनौँ भन्ने किसिमको आइसोलेसनिस्ट पोलिसी उहाँले लिनुभएको थियो।
हजुर,
त्यही लगभग त्यही त्यो मेन्टालिटी अहिलेसम्म पनि म चाहिँ देख्छु as a simple अमेरिकनहरूकोमा। कहाँ कहाँ छ भन्दाखेरि हाम्रो जुनियर बुस राष्ट्रपति भन्दाखेरि उहाँ चाहिँ सिनेटमा, उहाँ कङ्ग्रेसमा उहाँ इन्टरभ्यूमा उहाँले सोद्धाखेरि उहाँले पाकिस्तानको विषयमा पनि hardly knew about Pakistan, although Pakistan was a strong ally of United States, तर उहाँले त्यति चाहिँ त्यस्तो चनाखो राख्दैन, चनाखो जानकारी राख्दैनन् उनीहरूले अमेरिकनहरूले। त्यो हिसाबबाट टिपिकल अमेरिकामा अब अमेरिका फर्स्ट। अब अहिले अब एक पार्ट अहिले जुन चाहिँ चाइनाको जुन दबा इकोनोमिक स्ट्रेन्थ चाहिँ बढेर गएको छ। अब चाइनामा $6 billion, almost $6 billion trade, त्यसमा चाहिँ 3 4 75% त एक्सपोर्ट चाइनाको छ
टु US
to US, र 25% मात्र युएसको एक्सपोर्ट छ, इम्पोर्ट फ्रम युएस चाहिँ भनेको त्यो त यो 75% छ।
75%।
त्यसमा to be exactly 140 49 $150 billion export छ युएसको, तर त्यो होइन एक्सपोर्ट चाहिँ $150 billion, import $450 billion import छ भन्दाखेरि त्यो 75% त्यो चाहिँ एकदमै त्यो चाहिँ भयावह होइन।
व्यापार त एकदम डेफिसिटमा।
अब यसको कारण के भन्दाखेरि चाइनाले मात्र गरेर भएको त होइन। एकताको त चाइना त अलमोस्ट क्लोज सोसाइटी थियो, एकदमै एकदम अलमोस्ट पभर्टीमा आजको 40-50 वर्ष अगाडि पभर्टी स्ट्रिकन चाइना थियो, अहिले जुन इमर्ज भएको छ it's very alarming to the United States होइन। चाइना इन म्यानुफ्याक्चरिङ हब भइसकेको छ अहिले संसारभरिमा, उसैले मालसामान पेलाएको छ संसारभरिमा। अब इन्डियामा पनि त्यही चाहिँ मोर देन 2/3 त चाइनाको एक टोटल भल्युम 2/3 भन्दा बढ्दा चाइनाको छ इन्डिया। जहाँको गर्दाखेरि it's manufacturing base. अब यो भएको कारण के अमेरिकाले पनि they to टु इजी, जहाँ पनि त्यो जिम्मेवारी बोक्दै जाने, त्यसको कस्ट चाहिँ वास्ता नगर्ने। किन कोभिडको टाइममा $3 ट्रिलियन छापेको छ संसारभरि। हामीले पनि अब चाहिँ होइन, अब अमेरिकन डलर बलियो छ भनेर सारा उसले नोट छाप्ने जिम्मेवारी छ, अर्को रेस्ट अफ the कन्ट्रिजले चाहिँ बोक्ने चाहिँ त्यो डलर। त्यो किसिमको जुन किसिमको एक हिसाबबाट उनीहरूको फ्री सजिलो बाटो अमेरिका, अब त्यो चाहिँ सब सम्भव छ। चाइनाको हुँदा हुँदा ब्रिक्समा अस्ति डलर इन्टरनेसनल करेन्सीको रूपमा डलरको सट्टा अरू चाहिँ गर्ने आफ्नो आफ्नो करेन्सीमा ट्रेड गर्ने समेत उनीहरूको प्रपोजल ल्याएको छ, which is very alarming to the United States. कतै कहाँ यहाँसम्म कि चाइनाले आफूले ट्रेड गरेको आफ्नो जुन चाहिँ जुन बन्डहरू मात्रै उसले विड्र गरेको खण्डमा अमेरिकन इकोनोमी एकदम तबाह तबाह हुने त्यो स्थितिसम्म अहिले पुगेको छ। I think this alarm the bell for the United States.
त्यही भएर चाहिँ अब डोनाल्ड ट्रम्पले यो सबै कुरा बुझेका छन्, उनको पृष्ठभूमि उनी व्यापारी पनि हुन्, त्यो हिसाबले गर्दा चाहिँ अमेरिकालाई अर्थात् बाहिर अमेरिकाका धेरै सम्बन्धहरू छन्, अब त्यो चाहिँ सबै ठाउँमा होइन, मध्यपूर्वदेखि लिएर चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ अमेरिकाको उपस्थिति त देखिन्छ। तर अब ट्रम्पको फोकस चाहिँ त्योभन्दा पनि मुख्य रूपमा इकोनोमिक एस्पेक्टमा नै र यो सामरिक छ नि, यो जुन चाहिँ सैन्यतिर चाहिँ अमेरिकाको अबको प्रायोरिटिज होइन भन्ने बुझ्दा हुन्छ हामीले कि के हो सर?
यो त्यो एक्ज्याक्टली त्यो चाहिँ उसको चाहिँ
जबकि उसको सुपर पावर स्ट्यान्ड के होला त फेरि?
मेक इन अमेरिका। अब उसले पनि के छ बुझेपछि अहिलेसम्म सुपर अहिलेसम्म उसले जुन चाहिँ सुपर पावर चाहिँ पहिला second world time super power बनेको अमेरिका आफ्नो इकोनोमिक स्ट्रेन्थले भएको हुन्थ्यो। अब त इकोनोमिक स्ट्रेन्थ भन्दा पनि बरोड, अब आफूले नोट छापेछ चाहिँ होइन, खर्च गरे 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 एक दिन त त्यसको चाहिँ त भोग्नुपर्छ।
हजुर।
हामीले त ऋणले होइन, हाम्रो राष्ट्रले ऋणले जथाभावी खर्च गरेर जस्तै भयो नि त्यो पनि आखिर इन्टरनेसनल कन्टेक्समा त्यही जान्छ। आखिरमा एक दिन त ऋण त तिर्नुपर्छ उसले, त्यो एक दिन त तिर्नुपर्छ त्यो कुरा। त्यो कुरा बेसिकली अब त्यसले गर्दाखेरि यो चाहिँ आफ्नो मिन्सभन्दा बियोन्ड मिन्स चाहिँ जेको पनि त्यो बियोन्ड मिन्स गएपछि त ठक्कर खाइहाल्छ। जस्तो कि बियोन्ड मिन्स अब संसारको घटना, अब नेपोलियनकै कुरा गरौँ न, आफ्नो कुन चाहिँ एक्सपेन्सनिस्ट राष्ट्र कोलोनियल कन्ट्रिजहरूको पनि इतिहास हेर्दाखेरि उनीहरूको रिस्ट्रेनिङ जेल पनि के डोमेस्टिक इकोनोमीले कति कति थाम्छ होइन। अब त्यो किसिमको यो हाम्रो त्यो पहिला पहिला यो वारहरूको कुरा नेपोलियनको टाइममा पनि उसले थाम्न नसकेको रसिया एट्याक गर्न गयो भने उसको आफ्नो डोमेस्टिक इकोनोमी नभ्याउने किसिमबाट चाहिँ त्यो प्रिभिलेज लिँदै अगाडि आँखा चिम्लेर गएपछि त्यसले थाम्दैन। All colonial powers have collapse because of the weight of internal debt होइन। आफूले इकोनोमी धाउन नसक्ने गरेको अब अमेरिकामा पनि लगभग त्यो स्थिति आइसकेको छ नि। अब चाहिँ अब मैले अघि नै प्रस्तुत गरेँ, अमेरिकाको अब त 75% अफ ट्रेड चाहिँ चाइनासँग त अमेरिकाको विपक्षमा छ भने
तर यो अमेरिका र चाइनाको जुन अहिले एउटा विश्व महाशक्ति बन्ने प्रतिस्पर्धामा देखिएको छ, व्यापार अहिलेको चाहिँ कन्टेक्समा चाहिँ व्यापार सबैभन्दा त्यसको चाहिँ महत्त्वपूर्ण टुल हुने भयो र त्यसमा अमेरिकालाई चाहिँ निकै ठाउँमा धक्का दिइराखेको चाइना, इभन युएस र चाइना बिचको बिजनेसको डिफिसिट त हामीले हेरिहाल्यौँ होइन, त्यत्रो चाहिँ ठुलो खाडल त्यहाँ देखिएको छ। भनेपछि अबको यो प्रतिस्पर्धा, चाइना र अमेरिकाको प्रतिस्पर्धा, इभन ट्रम्पको चाहिँ यो चाहिँ ट्याक्सको कुराहरू चाहिँ उहाँले चाइनालाई जुन किसिमको ट्याक्स प्रपोज गर्ने भनेर उहाँले चाहिँ त्यो घोषणा गरिराख्नु भएको छ। यद्यपि त्यो फिक्स उहाँले चाहिँ त्यसलाई अफिसियल त गर्नुभएको छैन, तर चाइनिज सामानलाई कन्ट्रोल गर्नको लागि, चाइनिज आयातलाई चाहिँ उहाँले कन्ट्रोल गर्नको लागि जुन किसिमको चाहिँ मेजरमेन्टहरू चाहिँ ल्याउन खोजिराख्नु भएको छ, त्यो हिसाबले अब आगामी दिनमा अमेरिका र चीन सम्बन्ध क्या छ?
अब यसले चाहिँ अङ्ग्रेजीमा भन्छ this alarm the bell, bell alarm भएको हो यो होइन।
सायद त्यसै कारणले यो ट्रम्पले पनि यो चाहिँ
त्यो अब यो अब ट्रम्प मैले अहिले सुरुमै नै भने के चाहिँ अहिले जे बोल्यो हामीले बोल्ने भन्दा उसको कामबाट हामीले इन कोर्स अफ आज केही महिनापछि एक्सनबाट होइन।
एक्सनबाट
बोल्न त आकाश बादल जे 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 बोल्दै मान्छे अहिले हेर्नुहोस् न, त्यो यो चाहिँ इमिग्रेसनको कुरामा चाहिँ सुप्रिम कोर्टले होइन त्यहाँ ब्रेक लगाएको छ। अमेरिका त्यो ब्यालेन्स पावर भएको अमेरिका भन्ने देश त एउटा डिक्टेटोरियल रिजिम त होइन नि। हुन त American president is very powerful होइन, तर उसको चेक्स एन्ड ब्यालेन्स चाहिँ छ त्यहाँ भएको।
भेरी
उनीहरूले that has to be respected होइन, त्यो चाहिँ बाध्यता छ उनीहरूको। त्यसले गर्दाखेरि भविष्यमा कति गर्छ देखिन्छ, तर अलार्म चाहिँ यसले डेफिनेटली देख्दै अहिले अघि नि मैले भने चाहिँ बाहिरको कारणले भन्दा पनि भित्रकै कारणले चाहिँ उसको चाहिँ बढी चाहिँ जग चाहिँ होइन। अब यतातिर अब अलि त्यो हुन त अलिअलि त्यो अमेरिकाले चाहिँ बोल्न थालेको छ, युरोपमा पनि नेटोमा पनि त्यहाँको रेस्पोन्सिबिलिटी इयुले बोक्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ त्यो हिन्ट्स त दिइराखेको हो। तर अहिले चाहिँ एउटा ब्याङ्कहरूबाट चाहिँ प्रस्फुटित भएको चाहिँ म यो घटनालाई यस्तो लिन चाहन्छु। त्यस्तै कुरा पनि अमेरिका आप्रवासको कुरा, इमिग्रेसनको कुरामा पनि
एकदमै सर, यो आप्रवास इमिग्रेसन इलिगल इमिग्रेन्ट्सहरूको सवालमा उहाँको चाहिँ बारम्बार चुनावी एजेन्डा पनि प्रमुख एजेन्डै यो थियो र उहाँको चाहिँ त्यो इनअगुरल स्पिचमा पनि उहाँले भन्नुभएको छ। अब यो चाहिँ बोर्डरमा सेना परिचालनदेखि लिएर मास डिपोर्टेसनको कुरा पनि गरिराख्नु भएको छ। हाम्रै चाहिँ नेपालकै नेपाली समुदाय पनि एउटा ठुलो सङ्ख्यामा अमेरिकामा हुनुहुन्छ र धेरैको स्ट्याटस इलिगल पनि हुनसक्छ। त्यो हिसाबले यो हाम्रो लागि चाहिँ कतिको, हाम्रो नेपालीहरू जो चाहिँ त्यहाँ हुनुहुन्छ नि उहाँहरूको लागि कतिको च्यालेन्जिङ देखिराख्नु भएको छ?
अब त एउटा यो एज अ लिगल एन्टिटी होइन राज्यले मेरो विचार दुईवटा कारणले, एउटा इलिगल गएको मान्छे राज्यको त्यसो जबरजस्ती दिनुपर्छ भन्ने त्यो लोकल स्ट्यान्डर्ड त लिगल लोकल स्ट्यान्डर्ड त नहोला जस्तो मलाई लाग्छ।
राज्यले के गर्न सक्छ?
फेरि दोस्रो पोलिटिकली पनि के लाग्छ भने अब हामीसँग कम्पेरेबल देश हाम्रो छिमेकी राष्ट्रहरूको हेरौँ, अब इन्डियाको परराष्ट्र मन्त्री जयशङ्कर त्यहाँ बोलिदिनु भयो, के के पनि बोलिदिनु भयो भनेपछि इलिगल आप्रवास चाहिँ गर्नेहरूको जिम्मा हामी लिन्छौँ, हामी भनी भनेर they agree to what यो कन्टेक्स्टमा अब भनी अब सायद चाहिँ यो कन्टेक्स्टमा अरू अरू राष्ट्रहरूले पनि हामी त चाहन्छौँ चाहिँ नेपालमा त्यहाँ गएकोहरूले अपर्च्युनिटी पाओस् भन्ने चाहन्छौँ, तर इलिगल स्ट्याटस भएको मान्छेले राज्यले कसरी बोल्ने त्यो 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 पनि त भएन। फेरि त्यो त अहिले नै नेक्स्ट 6 मन्थ्समा त 4-5 हजार नेपालीहरू त यहाँ आउने त बाध्यता हुँदैछ। अहिले त्यहाँ 4,000 जति लगभग अहिलेको इनिसियल आँकडा छ त्यसको, त्यसमा 4,000 नेपालीहरू चाहिँ त्यस्तो स्टेटसमा इमिडिएटली बाहिर आउनुपर्ने त्यो। अब अहिलेसम्म त के छ भन्दाखेरि एउटा लुकेर बसेका छन्, लुकेर बसेका केस भएकोहरू केस नभएसम्म बस्नु पाउँछन् भनिकन अब त यो ट्रम्पले के केस भएको मान्छेलाई पनि हामी राख्दैनौँ भन्ने किसिमको, अब त्यो किसिमको इन्डिया हेज एग्रिड साथ मेरो विचार अरू राष्ट्रहरूले पनि होइन त्यो त्यस्तै इन्डियाले पनि सोचेर इन्डियाले नसोचिकन हामी जस्तो यो हुइमा चाहिँ गर्दैनन् उनीहरू। जयशङ्कर हेज अलरेडी रिक्वेस्ट के भन्दाखेरि हामी त्यसमा तयार छौँ भन्ने त्यो किसिमको स्टेटमेन्ट दिनु भइसकेको छ इन्डियाको तर्फबाट। त्यसमा त्यो कन्टेक्स्टमा हामीले गर्न सक्ने त्यति चाहिँ छैन। फेरि दोस्रो कुरा हामीले होइन अब यो राष्ट्रको पढालेखा चाहिँ जति सबै मान्छेले बाहिर एक्सपोर्ट गर्दै चाहिँ यहाँ नेपाल फाइदा हुने त्यो किसिमको धारणा त हामीले राख्नुहुन्न। अब एउटा अहिले पनि एउटा कहाँ मैले इन्टरभ्यू एउटा पढाएको चाहिँ के भन्दाखेरि नेपालीहरू कामको निमित्त गएका अरबहरू धाएका नेपालीहरू कामको निमित्त गएको काम फर्केर आउँछन् त पढ्न सर्न गएर बाहिर इमिग्रेसन बेसी लिएर जानुहरू there's small small percentage will come back to the country. यहाँ नेपाल आमा बाउले छोडेको आउँछ पाएको चाहिँ बेच्नलाई मात्र आउँछन् होला उनीहरू चाहिँ। त्यो हिसाबबाट दोस्रो कुरा हामी चाहिँ हाम्रो यो आफ्नो सक्षम आफ्नो शिक्षित आफ्नो प्रशिक्षित जनतालाई जन समुदायलाई चाहिँ बाहिर पठाएर हामी त्यसमा मोज गरेर बस्छौँ भन्ने त्यो कुरा I think हाम्रो जस्तो कि डोमेस्टिक इकोनोमी खोक्रो भएर जाँदैछ नि हाम्रो यो प्रडक्सन बेस हाम्रो जुन चाहिँ जलस्रोतको कुरा गरौँ अथवा आइटीका कुरा गरौँ, यस्तो स्कोप त छ यहाँ होइन। अब अब यसमा चाहिँ हामीले सरकारले पोजिटिभली जानु पऱ्यो, किनभने हाम्रो इम्प्लोइमेन्ट त इम्प्लोइमेन्ट यहाँ हामीले दिन नसकेपछि, अब मान्छेले अपर्च्युनिटी दिन नसकेपछि बाहिर जान्छ। कुनै संसार कुनै डिक्टरले पनि रोक्न सक्ने कुरा होइन होइन
होइन, एकदमै। फेरि यो इमिग्रेसन त अब अहिलेको त एउटा आम चिजै भयो नि होइन, वर्ल्डमा ग्लोबल्ली नै यो त भइराखेको कुरा हो।
है। ग्लोबली चाहिँ अब यस ग्लोबली यो त त्यसको प्रोसेस हुन्छ नि होइन। ग्लोबली अब ग्लोबली भइराखेको छ। अब जस्तै कि आम त देशमा क्राइसिस भन्दा के जान्छ, अमेरिकामा भन्नु, अमेरिकामा सबभन्दा ठुलो चाहिँ मास इमिग्रेसन भएको 1850sमा, जस्तै आयरल्यान्डमा ग्रेट आइरन पोटेटो फेमिन भयो, त्यहाँ आइरन साह्रै त्यहाँ अनिकाल परेपछि सब त्यहाँ पोको पन्ध्र गएर चाहिँ अमेरिकातिर गयो, अथवा ठुलो चाहिँ अब चाइनिजहरू West America, San Francisco, California यतातिर रेलवे बनाउँदाखेरि ठुलो अब अमेरिकामा चाहिँ एउटा ठुलो देश चाहिँ काम गर्ने मान्छे छैन, नभएपछि यो स्लेभ्सहरूको रूपबाट होइन पनि अफ्रिकातिरबाट गए। एउटा सर्टन चाहिँ इकोनोमिक फोर्सले चाहिँ गएको हुन् क्या त्यो होइन, फोर्सले गएको चन्छ। तर त्यो चाहिँ मजबुरीको नाम इन्दिरा गान्धी भने जस्तै त्यो that gone that like that. तर हामीले आफ्नो स्किलफुल म्यान पावरलाई पोटेन्सियल यङ, त्यो पनि यङ्गर ग्रुपको मान्छेहरूलाई बाहिर पठाएर झ्यालढोका खोल्ने बन्द गरेर उनीहरूको रेमिटेन्समा हामीले चाहिँ रमाएर बस्ने भन्ने कुरा त्यो कहिले पनि चाहिँ एज अर्थशास्त्री रूपबाट म कहिले पनि एक्सेप्ट चाहिँ गर्न सक्ने स्थिति चाहिँ मैले छैन त्यसमा चाहिँ होइन। त्यो हामीले चाहिँ यसले राम्रो चाहिँ यसलाई हामीलाई पनि एक हिसाब अलार्मिङ बेलै आएको थियो। खैर अहिले चाहिँ मेरो विचारमा हाल चाहिँ सरकारले अब जस्तै IT सेक्टरमा अहिले केही चाहिँ खोलाएको छ नि होइन, इन्भेस्टमेन्टको डोरलाई खोलाएको, that's a step in the right direction होइन, त्यो राइट डिरेक्सन। त्यो किसिमको मोर चाहिँ होइन नेपालमा चाहिँ लगानी चाहिँ बाहिरको लगानी र गैर आवासीय नेपालीहरूको पनि लगानी, बाहिरको ठुल्ठुलो कम्पनीको लगानी नेपाल आउने चाहिँ छ। त्यो अहिलेसम्म हामीले त्यस्तो एकताको 1955 2000 this was 2000 1995 96तिर कुरा जस्तो कि नेपाल इन्डियाको ट्रेड ट्रिटी राम्रो भएपछि नेपालमा लिबरलाइजेसन अलिक प्रोसेस सुरु भएपछि निकै बाहिरको कम्पनीहरू यहाँ आउनु सुरु गरेर डाबर आयो, युनिलिभर आयो होइन। त्यो हुँदा हुँदा अमेरिका एक्फा समेत यहाँ आउने कोसिसमा थियो, तर सरकारले चाहिँ त्यसमा ओपनली आउन सकेन पोलिसीहरू। त्यसले गर्दाखेरि हामीले we could never take the responsibility. अहिले चाहिँ त मेरो विचारमा अब नेपाली जनता पनि बढी शिक्षित स्किलफुल छन्, अब त्यो किसिमको विन्डोज त सरकारले खोलिदिनु पऱ्यो होइन। त्यो चाहिँ यो बाहिरको ढोका लगाएर यहाँ भ्रष्टाचार गर्न देश चलाउँछु, देश उँभो लाउँछु भन्ने कुरो त्यो दिवा सपना त्यो सरकारले छोड्नुपर्छ। त्यो सरकारले छोड्नु, सरकारभन्दा विशेष गर्ने नेतृत्व गर्नुको त्यो किसिमको साइकोलोजिकल होइन।
एकदम सर, एउटा चाहिँ अब यहाँ चाहिँ युएन यो चाहिँ इयुको पनि एम्बेसेडर हुनुहुन्थ्यो, त्यो हिसाबले चाहिँ अब अमेरिकाको राष्ट्रपति अर्थात् अमेरिकाको चुनावले अमेरिकामा फेरिने सत्ता समीकरणले विश्वभर नै एक किसिमको चासो त पैदा गर्ने नै भयो। तपाईँ चाहिँ इयुमा पनि बसिसकेको, त्यहाँको आधारभूत होइन धेरै कुराहरू यहाँलाई ज्ञान पनि छ डिप्लोमेटिक हिसाबले, रिलेसनका हिसाबले। अब इयु र युएसको सम्बन्धकै विषयमा पनि इयुका प्रेसिडेन्टले यो चाहिँ भन्नुभएको मलाई सम्झना छ, ट्रम्पको कार्यकालमा सम्बन्ध बिग्रिन सक्छ होला है भनेर उहाँले एक किसिमको थ्रेटनिङ स्पिच पनि दिनुभएको अवस्था थियो। अब राष्ट्रपति ट्रम्पले चाहिँ यो खास गरिकन रसिया र युक्रेनको वारलाई पनि उहाँले रोक्छु भनेर जुन किसिमको चाहिँ टाइमलाइनै दिनुभएको थियो, यद्यपि त्यो त अब भइरहेको छैन। के छ सर, इयु अर्थात् युरोपमा अमेरिकाको अबको सम्बन्धको चाहिँ सम्बन्ध कस्तो, परम्परागतै होला कि के फरक होला?
अब मेरो त हिस्टोरिकल कल्चरली त US has been always align to the European countries होइन। उनीहरूको सबै चाहिँ यो कल्चरल ब्याकग्राउन्ड त्यस्तो छ र उनीहरूले खास गरेर 1945 पछि त यो सहकार्य नै हो नि।
एउटै त हो।
अब होइन, अब सहकार्य पनि अब साँच्चै ब्रन्ट लेबर भएको मतलब अब पहिले पहिले अहिले चाइना आयो, पहिले त रसिया होइन, रसिया त ठुलो ठुलो त्यो भयानक भीमका देश छ, क्या हो क्या हो भनेर त्यो किसिमको उनीहरूले चाहिँ त्यो किसिमबाट इयुको जन्म भएको छ। इयुमा पनि मलाई चाहिँ यो एउटा घटना याद छ। बेल्जियमको राजा किङ बदमा हुनुहुन्थ्यो, हाम्रो राजाको पनि राम्रो सम्बन्ध रहेछ। त्यो सम्बन्धले गर्दा मलाई धेरै त्यो सम्बन्धले गर्दाखेरि आज नेपाली राजदूत धेरै सजिलो भयो उहाँसँग रिलेसन डेभलप गर्नु चाहिँ।
ए
म त युरोपियन युनियनमा अमेरिका युरोपियन युनियनमा एम्बेसडर भएर जाँदाखेरि एक हिसाबबाट दुई चार महिना त म चाहिँ एक रनबुलमा परेँ क्या। त्यहाँ कुनै कुनै चारजना एम्बेसडर हुनुहुन्थ्यो, जस्तो जर्मन एम्बेसडर त बेल्जियम एम्बेसडर त EU ambassador त नेटो एम्बेसडर त वेस्टर्न युरोपियन युनियन। अमेरिकाको तिनवटा राजदूत हुन्। एम्बेसडर टु ब्रसल्स, बेल्जियमले एउटा ambassador, ambassador to EU, ambassador to NATO, सब ठिकै त्यस्तो ठाउँमा असाध्यै मलाई चाहिँ युरोपियन कमिसन, युरोपियन युनियन एकदम बुझ्नै गाह्रो जस्तो लाग्यो। म त नर्भस भएर बसिरहेको, हाम्रो सानो मुलुकबाट गएको के इन्टरेक्सन त्यो।
फेरि एकजना मात्रै होइन,
हजुर, अनि चाहिँ मैले त्यहाँ बेल्जियमको राजालाई चाहिँ एकचोटि मैले उहाँको प्राइभेट कन्भर्सेसन मलाई त असाध्यै गाह्रो के भयो, अनि चाहिँ के हो यो भनेर मैले उहाँले सोधेँ। उहाँले बडा प्रश्न चाहिँ हेर्न राजा, हामी 2 वर्ष भयो बेल्जियमलाई त प्ले ग्राउन्ड अफ युरोप भन्थ्यो नि, थाहा छ तपाईँ, 200 वर्षसम्म कन्टिन्युस वार, त्यसको कहिले फर्स्ट वर्ल्ड पनि त्यहाँ, सेकेन्ड वर्ल्ड वार पनि त्यहाँ त्यहीँ त्यहीँ, कहिले वार अफ रोजेस, कहिले यो क्रिमियन वार, कहिले कहिले वारै वास चाहिँ डिभास्टेटेड कन्ट्री। हामीले इमेजिन हाम्रो 200 वर्ष भयो हाम्रो यो युरोपमा सबै देशहरू वारले ग्रस्त छौँ हामी, तर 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 यो यस वारबाट थकित भएर अब हामीले के सोच्यौँ भने एउटा इकोनोमिक पोलिसी कोअपरेटिभ गरेको एकता भएपछि केही प्रोस्पेरिटी होला के भनेर गरौँ। They European Commission steel and coal, steel and coke ECSC चाहिँ कोल उनीहरू खडा गरे। त्यसपछि युरोपियन इकोनोमिक कम्युनिटी, अब त्यो युरोपियन इकोनोमिक कम्युनिटीबाट युरोपियन युनियन आयो। युनियनमा पहिला त इकोनोमिक अफेयर मात्र, अहिले त मोनिटरी युनियन पनि भयो होइन, अहिले कमन फरेन पोलिसी पनि भयो। त्यो पार्लियामेन्ट अब they part of the sovereignty नै धेरै नै त्यो इयुमा चाहिँ सेयर गरेका छन् इन्डिभिजुअल कन्ट्रिजहरूले।
पार्लियामेन्टै छ नि इयुमा है,
त्यो गर्दाखेरि अब युरोपियनहरूले एकदम बुझेका छन् कि अब युरोपियनहरूले जस्तो हामीले त के भएछ भने हामीलाई हाम्रो देशले वार भनेको सायद एकपल्ट चाइनासँग त्यो बेतरबतीको वार होला, अर्को चाहिँ 1814मा होइन अङ्ग्रेजसँग वार हो, अरू बखतमा चाहिँ हामीले रमाएर बसेको देश हो, हामीले दुःख पाएको छैनौँ। हाम्रो साँच्चै भन्यो भने नेपालीले दुःख पाएको छैन हामीले कहिले कहिले पनि। हामी चाहिँ होइन एक गाँस खाएर चाहिँ हाँसी हाँसी बसेको छ। त्यो त्यहाँ त मलाई थाहा छ, एकजना युरोपियन स्विजरल्यान्डको एउटा पार्लियामेन्टेरियन हुनुहुन्थ्यो, डक्टर रुथले मलाई भन्नुहुन्थ्यो, सेकेन्ड वर्ल्ड वारमा एउटा परिवारले दिनको एउटा पाउरोटी दिन्थ्यो अरे, दिनको एउटा लोफ, एउटा पाउरोटीले उनीहरूको परिवार चाहिँ
पालिनु पर्यो।
उनीहरूले जस्तो दुःख त हामीले के पाएको छौँ, हामीले जे पनि राजा महेन्द्रले नेपाल आजसम्म कोही पनि खानाबार सोध्नु पऱ्यो कोही पनि छैन भन्नु भने त्यो एक हिसाबले हुनु पनि हो क्या, त्यो सानोतिनो खाने। तर त्यो हिसाबबाट हेर्दाखेरि उनीहरूले चाहिँ they have learn the value of cooperation के। अब त्यो यो 1957मा युरोपियन इकोनोमिक कम्युनिटी आइसकेपछि and for the first time in history of the world there has come 20, 30, 40 वर्ष कन्टिन्यू 2-4% रेट अफ ग्रोथ भएर संसारभरि चाहिँ त डाउन भए तापनि 30 वर्षसम्म त युरोपियन युनियनका देशहरूले चाहिँ 2, 3, 4% ग्रोथ हासिल गरेर अगाडि बढाएका छन्। They have collective strength होइन, त्यो चाहिँ उनीहरू। तर त्यो हिसाबबाट मलाई लाग्छ they are more long run player than us. हामीभन्दा उनीहरू धेरै चाहिँ दूरगामी दृष्टिकोण राख्छन्।
हजुर।
त्यो हिसाबबाट they will certainly यो अब अहिले जुन यो फेयर छ नि, यो फेयरमा त इलेक्सनको टाइम छ होइन, त आखिर अमेरिकालाई पनि त चाहिन्छ, अमेरिकालाई पनि त चाहिन्छ र I'm sure they should work out. फेरि डिप्लोमेसीमा there is no final answer, this यो एकोमोडेसन चाहिँ हुन्छ नै। तर एउटा कुरा के छ मलाई के लाग्छ भन्दाखेरि यो अमेरिकाले आफ्नो देशको भोलाटाइल यो एउटा विक बेस अहिले रियलाइज गर्दैछ नि कि अहिले अघि नै मैले डलरको कुरा होइन, अब सारा डेटहरूले नै अब डलर हामीले उपयोग गर्ने कस्तो सजिलो भनौँ न, अब डलर हामीले युज गर्दैछ नि, त्यसको फाइदा त अमेरिकनले एकदम प्रेस ट्रिलियन डलर सारा संसारभरि छरेको छन्, आखिर त्यसको बोझ त एक दिन त आउँछ नि उसलाई। त्यो I think त्यो बेल अलार्म भएको हो। र नेचुरली अब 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 त्यो डोमेस्टिक भोटर्सलाई होइन, आखिर भोटर्सहरू त एभरेज भोटर्स त यो एकदम सारा संसार चाहिँ विचार गरेर दिन उसको 2-4-5% होला, 89% त त्यो what happens to us as American,
एकदमै
त्यो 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 चाहिँ बेस लाइन त्यो हो नि। त्योबाट मलाई लाग्छ त्यो किसिमको मेसेज चाहिँ यसले दिएको छ। तर अल्टिमेटली चाहिँ फेरि अमेरिकाले आफ्नो चाहिँ विश्व सामु आफ्नो यो सुप्रिमेसी त्यो नेचुरली त्यो त छोड्न सक्दैन।
सुप्रिमेसी जस्तो भने
अब त्यसले कसले चाहिँ त्यसको निमित्त आफू पनि त इकोनोमिकली भाइबल हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो, त्यो हिसाबबाट लाई गर्छ।
स्ट्रङै हुनुहुन्छ।
अहिले म अघि नै भन्यो, अब संसारको 40-45% म्यानुफ्याक्चरिङ चिनमा हुन्छ आजकल। चिनले चाहेको खण्डमा कुनै पनि दिनमा अमेरिकन ट्रेजरीलाई अन्ठ्याउन सक्छ त, त्यो गर्दैन, किनभने गरे उसलाई पनि फाइदा हुँदैन, किनभने आखिर उसले पनि माल त एक्सपोर्ट गर्नु छ नि अमेरिकामा, होइन? त्यो त it's mutual सक्ने भए तापनि होइन, बुद्धिमान मान्छेले गर्दैन। हामीले पो होइन अहिले जोसमा होस् भन्ने, उनीहरूको जोसमा होस् हुन्छ उनीहरूको।
एकदमै। सर, अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ हाम्रो छिमेकी राष्ट्र भारतका लागि पूर्व नेपाली राजदूतका रूपमा रहिसक्नु भएको छ, अर्थात् राजदूतका रूपमा त्यहाँ काम गरेको अनुभव पनि छ। अहिले मुलुकमा दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वको सरकार छ र यो झनै दुई तिहाई निकटको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ भारत भ्रमण हुन सकिरहेको छैन भनौँ, अर्थात् अहिलेसम्म भएको छैन। झनै 7 महिनाको सेरोफेरोमा यो सरकार बनेको, यसको फर्मेसन भएको त्यति पुगिसकेको छ। उहाँले हाम्रो उत्तरी छिमेकीको भ्रमण गर्नुभयो, निकै सुखदै रह्यो भन्नु पऱ्यो। छिमेकी दक्षिणतिरको छिमेकी राष्ट्रसँग चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको जुन चाहिँ भ्रमण हुन सकिरहेको छैन, यसलाई के भन्ने, यो स्वाभाविक हो?
स्वाभाविक भन्दा पनि अब दुईवटा कुरा यसो इम्पोर्टेन्ट कुरा। अब जस्तै कि जस्तै भनौँ, अब मुख्य कुरा त पोलिसी भर पर्छ। अब यो चाहिँ अहिले नै दुईवटा ठुलो पार्टी मिलेर भनेका छन्। अब यो त हिसाबबाट यो त अप्राकृतिक गठबन्धन भने पनि हुन्छ यसलाई।
एकदमै।
किन भन्दाखेरि डेमोक्रेसीमा दुईवटा, अब यो त भन्नुहोस् न, इन्डियामा चाहिँ होइन त्यो मोदी र राजीव गान्धीले मिलेर सरकार चलाए जस्तो, त्यो त that's not the normal democracy rule त होइन नि, पार्लियामेन्ट्री डेमोक्रेसी रुल त होइन त्यो मेजर पार्टीले। अब यहाँ पनि कस्तो यो एउटा अप्राकृतिक कुरा के छ भन्दाखेरि अब 10-15% हो, 10% पनि होल्ड नगरेको पार्टीले चाहिँ जहिले पनि चाहिँ त्यो पनि अप्राकृतिक हो। तर यो अब यो अस्थिरताले गर्दाखेरि यस्तो भएको छ होइन। अब यसमा पनि अब चाहिँ सरकार चलाउने भन्दा पनि अब अनसर्टनको प्यारामिटर कसरी यसलाई अन्डु गर्ने, that's more important. हामीले अब यसमा यो दुई पार्टीले पनि हामीले टु थर्ड मेजर डम्बो चलाएर अब आखिरमा 2024मा मात्रै they have to go to the polls होइन। त्यो अब त्यो 2084मा पोलमा जानुपर्छ।
84।
त्यो पोलमा जाने त अब everybody agrees that they will have their own agenda होइन। अब त्यो पनि त एउटा अब चुनाव अगाडि त गठबन्धन हुने त्यो पनि अप्राकृतिक कुरा हो नि त्यो। त्यो भएपछि अब त्यो आफूले चाहिँ जनताको म्यान्डेट एउटा हुन्छ, अर्को सरकार पछि मलाई कामै गर्नु दिएन भन्ने लुसो भए पनि हुन्थ्यो, त्यो त भएन नि। त्यसले गर्दाखेरि अस्थिरता नेपालमा चाहिँ अब चाहिँ म यो ठुला दलहरूले पनि यो दुईवटा दलहरूले पनि अब अस्थिरता रोक्ने के के चाहियो, that's more fundamental कुरा त्यो जानुपर्छ। दोस्रो कुरा के छ भन्दाखेरि अब चाहिँ नेपाल हिस्टोरिकली हाम्रो we are non align, हामी चाहिँ दुई ठुलाको तरुलको दुई ठुला ढुङ्गाको बिच तरुल भन्नु जस्तै अहिले पावर हाउसै भनौँ न, यो किसिमको ब्यालेन्स चाहिँ त्यो रिफ्लेक्ट हुनुपर्छ। अदरवाइज नेपाल त्यसै बच्यो होइन कि, नेपाल त्यसै बच्यो होइन। यो किसिमको त्यो राजा महेन्द्रको टाइमदेखि त्यो अब
होइन, ओलीज्यूको चाहिँ भारत भ्रमण किन भएन होला भन्ने कुरा के स्वाभाविक हो त?
अब भारत भ्रमण अब किन अब साथ साथ चाहिँ उहाँ डिप्लोमेटिक मुभ नपुगेको पनि हुन्छ। आखिरमा मैले भने नि के छ भने
अझ ट्रेन्ड त यस्तो छ नेपालमा कि नेपालको चाहिँ सिटिङ प्राइम मिनिस्टरले चाहिँ पहिलो भिजिटै चाहिँ पहिलो चाहिँ विदेश भ्रमणै भारतबाट नै हुने रहेछ। एउटा यो चाहिँ एउटा नलेखिएको परम्परा जस्तो नै हो नि एउटा।
होइन त्यो परम्परा न म त्यो सिम्बोलिक हो होइन। यसमा हामीले होइन त्यो हेड भन्दा पनि हार्ट चाहिँ हामीले टाउको भन्दा भन्दा पनि हार्ट चाहिँ बढी बोलिराखेको जस्तो हो। त्यो किसिमको हामीले त्यति चाहिँ महत्त्व दिनु हुन्न। मुख्य कुरा के छ भने हाम्रो सहकार्य कति हुन्छ, that's more important होइन। अब भारतै जानुपर्छ भन्ने पनि त छैन, तर मुख्य सहकार्यको कुरा चाहिँ हाम्रो इकोनोमीले होइन, इकोनोमी सहकार्य भारतसँग हाम्रो चाहिँ नदी नाला इकोनोमी टाइप भएको हुनाले बढी चाहिँ हाम्रो चाहिँ फोकस चाहिँ कोअपरेसन भारत, यो कुरा हामीले पनि बुझ्नुपर्छ। यो कुरा होइन पोलिटिकली होइन, इन्टरनेसनली हामी चाहिँ स्वतन्त्र राष्ट्र, अल नेसन इक्वल भन्ने चाहिँ त्यो बोल्ने छँदैछ, तर इकोनोमिक पोलिसिस पनि हाम्रो सहकार्य त हुनु पऱ्यो त, आफूले ल्याउनु पऱ्यो, दुइटाले हुने कुरा त गर्नु पऱ्यो। यो कुरा यस्तो कुरा ल्याएर चाहिँ मेरो विचार यस्तो कुरामा चाहिँ मेरो विचारमा हाम्रो अब यहाँले प्रधानमन्त्री ओलीले के कुरा गर्नुभयो, यस्तो कुरा चाहिँ उहाँले चाहिँ डाउन टु अर्थ चाहिँ गर्ने हो भने उहाँ चाहिँ गफाडी त हुनुहुन्छ, उहाँ चाहिँ होइन गफसफ हाँक्ने त हुनुहुन्छ उहाँ चाहिँ, तर त्यो यो यस्तो कुराहरूलाई ल्याएर जानुपर्छ होइन। एन्ड then किनभने यो भारतको प्रधानमन्त्रीले पनि त्यहाँको भारतकै स्वार्थ हेर्नुपर्छ नि उसले, त्यस नेपालको पनि स्वार्थ उहाँले हेर्नुपर्छ।
एकदमै
नेपालको जनतालाई खालि भावले मात्र विह्वल भएर चाहिँ जान त हुन्न हामीले, किनभने त्यो आखिरमा त्यो त्यही किसिमको ब्यालेन्स फरेन पोलिसी भन्ने चाहिन्छ भन्ने कुरा चाहिँ भएको कारण चाहिँ त्यही हो जस्तो मलाई लाग्छ।
एकदमै अमूल्य समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचारहरू विश्व परिवेश, अमेरिकाका राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको यो 47औं राष्ट्रपतिको रूपमा चाहिँ उहाँको शपथ ग्रहण पछाडिको अमेरिकी अर्थात् विश्व सिनारियोको विषयमा यहाँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ यहाँलाई।
Thank you very much, thank you, धेरै खुसी लाग्यो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भारत र युरोपियन युनियनका लागि पूर्व नेपाली राजदूत डाक्टर दुर्गेशमान सिंह। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।